14 नम्बरमा हामी गयौँ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचानका लागि गठन हुने स्थानीय सहजीकरण समितिमा सदस्य मनोनयन सम्बन्धमा यो हामीले कार्यपालिकाको बैठकले मनोनयन गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ एउटा फ्रेम छ, त्यो फर्मेटभित्र हामीले दुईजना पठाउनु पर्ने हुन्छ त्यस सम्बन्धको लागि है। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको कार्यविधि 2078 को 4 नम्बरमा भएको व्यवस्था अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान, लागत सङ्कलन, प्रमाणीकरण तथा नाप नक्सा गर्ने सम्बन्धमा सहयोग गर्न नगर प्रमुखको संयोजकत्वमा गठन हुने सहजीकरण समितिमा कार्यपालिकाका सदस्यहरूमध्येबाट, अब तपाईँले अलिकति पढेर सुनाउनुपर्छ, मध्येबाट एक दलित अल्पसङ्ख्यक र एक महिला गरी दुईजना, फेरि सुन, एक दलित र अल्पसङ्ख्यक, दलित र अल्पसङ्ख्यक र एक महिला गरी दुईजना सदस्यलाई मनोनयन गर्नुपर्ने भएकोले सो समितिमा यो कार्यपालिकाको सदस्यहरूमध्येबाट मुरारी भट्टराई र देविका विश्वकर्मालाई प्रस्ताव गरिन्छ। यसबारेमा चाहिँ प्रस्ताव गरिन्छ।
यो भाषा दलित र महिला भनेको छ,
होइन, फेरि कहाँ दलित अल्पसङ्ख्यक भन्यो अनि महिला
अल्पसङ्ख्यक भनेको छ।
एक होइन, एक सुन्नु, दलित सुन्नु न, अल्पसङ्ख्यक महिला, दलित अल्पसङ्ख्यक महिला र
एउटा अल्पसङ्ख्यक अथवा दलित, एउटा अनि एउटा महिला,
दलित वा अल्पसङ्ख्यकबाट एकजना,
एउटा महिला
एकजना अनि एकजना त दुइटै महिला पनि राम्रो हो, तर एकजना महिला चाहिँ अनिवार्य हुनु पर्यो।
महिलाबाट एकजना, अनि फेरि महिलालाई
होइन, यहाँ यो पढ्दा कसरी सुन्नु भने यहाँनिर मैले पढाएको, त्यसले गर्दाखेरि
यो उहाँ चाहिँ नि मै आयोग उपमन्त्री दुइटै महिला राखेर भइगयो त, सकिगयो त।
होइन, हामीले प्रस्ताव गऱ्यौँ कि अब
अनि फेरि त्यतिबाट 50 महिला भन्छ, अनि हामी वञ्चित किन गर्नु?
होइन, यहाँ सबै मिलाएरै लानुपर्छ, आधा आधा भयो नि त। ल
तपाईँको पढाइले चाहिँ यहाँ त नगर प्रमुखले त
आधा आधा
ठिकै छ,
अवश्य भइहाल्नुभयो होइन?
होइन, मैले प्रस्ताव गरेँ त मुरारी भट्टराईजी र चाहिँ देविका विश्वकर्मालाई।
नियमले होइन, नियमले महिलाको विषयमा किन भनेको
त्यसरी नाम प्रस्ताव नगरिदिनु न, हामीलाई पनि अलिक अप्ठ्यारो हुन्छ क्या।
अप्ठ्यारो हुन्छ क्या।
तपाईँहरू नाम फ्लोर गर्नुहोस् भन्नु न, अनि हामीलाई पनि सजिलो हुन्छ। उभिएर कुरा गर्दा पनि हामीलाई अप्ठ्यारो हुन्छ, अनि मान्दा पनि अलिक अप्ठ्यारो। नाम चाहिँ फ्लोर तपाईँले
यसलाई
त्यसलाई मैले सहजीकरण गरिदिएँ है त। अब यहाँ अहिले के अरे क्याबिनेटबाट झन्डै के आयो भन्दाखेरि चाहिँ महिला सदस्यको नाममा चाहिँ त्यस्तो आएन, पुरुष सदस्यको नाममा चाहिँ अलिकति असहमति हो।
होइन, व्यक्तिको नाममा होइन, के हामीले नबुझेको
त्यसो भन्दा पनि मेयर साहब
दुइटै
हुनसक्छ
सुन्नु न, मैले
मैले बुझेँ।
दुइटै महिला भने
तपाईँको चाहिँ नि कि त दलितबाट कि त अल्पसङ्ख्यकबाट एकजना,
महिला
दलित वा अल्पसङ्ख्यकबाट एकजना भनेको जस्तो बुझाइदिइहाल्यो।
पुरुष होस् या महिला, पुरुष होस् या महिला है, त्यो क्याटेगोरीबाट। अनि अर्को चाहिँ अनिवार्य महिला
महिला
अनिवार्य महिला।
भने हो। त्यसले गर्दाखेरि दुईजना महिला महिला नै गरिदिनुहोस्।
भइगयो त।
दुईटा नाम भयो।
कि अब अल्पसङ्ख्यकबाट पनि हुनुहुन्छ साथीहरू जितेरै आउनुभएको होइन, उहाँबाट एकजना हाल्दा पनि भयो, महिला एकजना।
रबिन दिदी, रबिन गुरुङलाई राखौँ दिदी जिम्मेवारीमा हुनुहुन्न क्या? आधार मेयर साहब, किन रबिन
तपाईँहरूले भन्नुहोस् न।
दलको
गुरुङजीलाई राख्नुपर्छ होला, किनभने उहाँको क्षेत्रमा त्यो वडामा बढी आधारभूत वस्तु विनिमय।
रबिन के? रबिन के?
हजुर, रबिन गुरुङ के छ यसमा?
ठिक छ।
यता संसदीय दलको नेताजीले
उहाँ चाहिँ जनजाति के अरे अल्पसङ्ख्यकबाट पनि पर्नु हो, जनजाति सबै समेटिन्छ उहाँ भएपछि चाहिँ भन्ने हो।
एकजना भन्नु
यता संसदीय दलको नेताजीले के भन्नुहुन्छ?
अर्को चाहिँ
अर्को त देविका विश्वकर्मा आइहाल्यो नि।
अर्को देवी भइगयो एकजना
होइन, सुन्नु, एउटा कुरा फेरि सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। अब हामीले सबै कुरा मिलाएरै जानुपर्ने हुन्छ, सबै कुरा मिलाएरै जानुपर्ने हुन्छ। अब सामान्यतः छलफल गरेरै जाने कुरा हुन्छ होइन। अब यो निर्णय प्रक्रियालाई सहज गरिदिनु निम्ति म तपाईँलाई फेरि पनि म आग्रह र अनुरोध गर्दछु होइन। अब यसलाई अन्यथा नलिदिनु होला, तपाईँले सब बुझ्नुभएकै छ, देख्दा बुझ्नुभएकै छ।
अब बुझिसकेपछि कम्तीमा अलिकति सहजीकरण गरिदिनको निम्ति म अनुरोध गर्छु। मैले विनम्र होइन, अन्यथा नमान्नु होला।
मैले पनि
यति भएपछि तपाईँले सबै कुरा
त्यो उसले नियमले र नीतिले त्यसलाई मिलाउन सकिन्छ भने ओके, मिलाएर लिएर जाऊ।
होइन, नियम सुन्न। होइन, यहाँ सुन्नु, म पढेर सुनाउँछु ल। कार्यपालिका सदस्यहरू मध्येबाट एक दलित अल्पसंख्यक र एक महिला गरी
दलित अल्पसंख्यकमा
र भने सुन्नुहोस् है, हेर्नुहोस् है, एउटा महिला चाहिँ अनिवार्य हुनु पर्यो भने चाहिँ अर्को चाहिँ महिला भए पनि भयो, पुरुष भए पनि भयो भन्ने यसको अर्थ भएको कारणले गर्दाखेरि
कार्यपालिकामा अल्पसङ्ख्यकबाट आएको म
एक नम्बरकोमा
भन्दाखेरि चाहिँ तर कसरी मिलायो?
जो बस्दा पनि हुन्छ हो।
भाषा मिलाएर
यसलाई यसो गरौँ न।
अल्पसङ्ख्यकबाट म हो होइन।
विद्यालय व्यवस्थापन समितिमा के कुरा आएन, हामीले विवादै गरिनौँ।
होइन, यसलाई विवाद नगरौँ कि यो कुरा क्याबिनेटमा यो कुरो मिलेको छ, मिलेकै छ त। अल्पसङ्ख्यक आउनु भयो त एकजना आउनु भएन त।
उहाँ त महिला परिहाल्नु भयो, भाषागत मिलेन भन्ने मात्रै हो कि मिलाउनु के मान्छेसँग
ठिक छ, त्यो भाषा
यो अघि नै यो छलफल चलेकै छ, छलफल चलेकै छ, कुरा भएकै छ, कमसेकम भएको छ होइन। त्यसले गर्दाखेरि हामीले यो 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 जुन अहिले हामीले जुन दुईजना सदस्यहरू छान्ने सम्बन्धमा छलफल गर्दा राखेको चाहिँ नि धारा हामीले चाहिँ कानुन मिचेका छैनौँ के।
हामीले अल्पसङ्ख्यकबाट अनुप देवानको नाम प्रस्ताव गरेको छ।
दुईजनाको नाम आइसक्यो त। रविना गुरुङ र देविका विश्वकर्मा आइसक्यो।
साह्रै नबोल्ने मान्छे, धेरै नबोल्ने मान्छे।
कुरा बुझ्नुभएको छ, अरू नगरौँ क्या। यति आग्रह मात्रै गरेर सदस्यहरू पास गरिदिउँ क्या यसलाई।
अनुप देवान र देविका
देविका विश्वकर्मा।
अल्पसङ्ख्यकै आधारमा उहाँ निर्वाचन जितेर आउनुभएको मान्छे अल्पसङ्ख्यलाई चाहिँ हटाएर अर्को मान्छे राख्न मिल्यो त? त्यहाँ
ताली बजाउँ।
एकमा चाहिँ टेकेको अल्पसङ्ख्या भनेको छ, अल्पसङ्ख्यबाटै निर्वाचित भएको आएको मान्छेलाई चाहिँ वञ्चित बनाइएको छ। के आधार रह्यो त? जितेर आएको आधार चाहिँ के रह्यो?
नियम कानुन
नियम कानुन विधि कहाँ रह्यो?
किन खोजिराख्ने?
प्रस्तावै गर्नुपर्ने भयो।
प्रस्तावै गर्नु भएन।
खबरलाई छोडिदिनु पर्छ।
तपाईँहरू नियम कानुनको कुरा गर्नुहुन्छ,
होइन, यो पल्टाएर राखेर
तपाईँहरूले नियमलाई मिचेर कुरा गर्नुहुन्छ, कसरी?
उमेरज्यू, एउटा चाहिँ अहिले के आयो भने यहाँहरू अहिले न्यायाधीश उमेरज्यू, न्यायाधीश बिहा भएपछि मेयर साहबले दुईजना महिला भन्नुभयो, वास्तवमा अल्पसङ्ख्यकको रहेछ।
नियम चाहिँ खोज्ने आफूले चाहिँ लागू नगर्ने।
अनि उमेरज्यूबाट हाम्रो सल्लाह भइसकेको छ, कुरा भइसकेको छ, यी कुरा ननिकाल्दै हाउसलाई छोडिदिउँ न। हजुरले नाम चाहिँ काम चाहिँ
हाउसले यो क्याबिनेटले निर्णय गर्छ।
त्यसरी नभनिदिउँ। अस्ति समितिमा गर्दा फरक भन्नुभयो, अनि फेरि एउटामा अचकिनुभयो, थाहा छ सहमति कोठामा के भयो त्यो थाहा छैन।
क्याबिनेटले निर्णय गर्छ।
कार्यपालिका छोडिदिउँ।
क्याबिनेटले निर्णय गरिदिनुहोस् अध्यक्षज्यू।
यो चाहिँ नि जस्तै सङ्घीय सरकारले लागू गरेको भूमि
सजिलै छ कि हाम्रो अल्पसङ्ख्यकबाट
सम्बन्धीको आएको कुरा हो। त्यसले त्यता प्रभाव पर्दैन भने हामीलाई कुनै समस्या छैन।
र महिलाबाट चाहिँ हाम्रो देविकालाई चाहिँ आज सर्वसम्मति गरिदिनु।
त्यसमा त नोट लेखेर जानु। ल, हामी
परिस्थितिलाई सहज बनाउनु निम्ति फेरि पनि कार्यपालिका सदस्यज्यूहरूलाई म आग्रह अनुरोध गर्दछु। सबै कुरो बुझेका छौँ, यो प्रस्ताव पनि ऐन कानुन अनुसारै गरिएको छ, अलिअलि बुझेकै छौँ। तपाईँले भन्नु बुझेका छैन भने पनि हामीले पढेर प्रस्ताव गरेको कारणले गर्दाखेरि कसैप्रति आग्रह र पूर्वाग्रह हाम्रो छैन। यहाँको हाम्रो आन्तरिक समीकरणको सन्तुलन पनि मिलाउनु पर्नेछ। हामी बैठकलाई पनि सफल बनाउनु छ, हामी सबै सफल हुन छ। फेरि पनि म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई के भन्छु भन्दाखेरि मिल्नु र मिलाउनुको विकल्प छैन।
पक्ष विपक्षमा बहस पनि नगरौँ, नोट अब्जेक्सन वा समर्थन पनि नगरौँ। तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भन्दाखेरि यो सम्मानित कार्यपालिका बैठकलाई अब चाहिँ एउटा चाहिँ सहमति, सर्वसहमतिबाट अगाडि बढाउने हाम्रो चाहिँ मेयर साहब र हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि यो प्रक्रियामा सहजीकरण र सहयोग गरिदिनको निम्ति म तपाईँहरूलाई विनम्रतापूर्वक फेरि पनि आग्रह गर्न चाहन्छु। अहिले अब साथीहरूले एकछिन टङ्क दाइ, एकछिन ल दाजु, तपाईँ अध्यक्षलाई एकछिन भने, एकछिन दाजु, तपाईँहरूले राख्नुभयो, एका पक्षले राख्नुभयो, हामी चाहिँ भन्नुभयो, त्यसो पनि तपाईँले पनि नभनिदिनु होला, उहाँहरूले हामी भन्नुभयो त्यो पनि नभन्नु होला, किनभने मिलाउनु नै मूल कुरो हो जस्तो लाग्छ। म यति राखेँ अध्यक्ष। ल भन्नुहोस्।
मिलाउने कुराहरू तपाईँले गर्नुभयो, नियम कानुन प्रक्रिया विधिलाई मान्ने कि नमान्ने, नमान्ने हो भने जे लेख्दा पनि भयो, विधिलाई मान्ने हो भने मिलाउने कुरामा जाने हो भने ठिक छ, तर हामी पनि त्यही अनुसारले चल्छौँ। विधिगत रूपमा जानु पर्यो, कानुन रूपमा जानु पर्यो।
होइन, यसो अलि मेयर साहब म
एउटा कुरो के हुन्छ भने तपाईँहरू कानुनको कुरा पनि गर्ने, 2074को ऐनलाई पनि टेक्ने भन्नुहुन्छ, अनि अहिले यो कुरा हुँदैन भन्नुहुन्छ।
यसो गरी मेयर साहब
पार्टी पक्ष विपक्ष कुरा भएको छैन।
अलिकति कुरा राखेँ है।
ल हजुर, हजुर, राख्नु।
अब यो अघिल्लो पल्टको हाम्रो प्र्याक्टिस छ कि अनुभव, आदरणीय अध्यक्षहरू यहाँ हामी आएका छौँ। यो अघिल्लो पल्ट पनि यो खालको अनुभव छ, उहाँलाई सबैलाई थाहा छ। यो एकै दिनमा सकिएन अघिल्लो पल्ट पनि। यो संसदीय अभ्यास पनि हो। त्यस कारणले आएका प्रस्तावमा यो एउटा एक हामीले नै नोट अब्जेक्सन पनि लेख्ने, हामीले हुनुपर्छ भन्ने पनि हुँदा अलि नमिठो पनि हुने हो कि अरू समिति पनि धेरै बन्न बाँकी छ। त्यसले गर्दा अहिलेसम्म जो प्रकार जसरी सौहार्दपूर्ण हिसाबले आएका छौँ, त्यसले गर्दा यो चाहिँ यो भूमिहीन सुकुम्बासी समितिको चाहिँ अलिक एक्सर्साइज गरेर अर्को बैठकमा चाहिँ नि 23 गते पास गर्नको निमित्त मैले यो पर सार्न अनुरोध गरेँ।
14 नम्बरको पनि हामी 23 गते बिहान बस्ने कार्यपालिका बैठकमा नै यसलाई चाहिँ गर्ने गरी हामीले स्थगित गरियो।
3 नम्बर र 14 नम्बर सर होइन त?
3 र 14।
यो पनि
एक्सर्साइज गर्नुपर्ने हुन्छ होला, यसलाई पनि पछाडि सार्नु।
होइन साथीहरू, यसो गरौँ है, कार्यपालिका सदस्यहरूलाई मैले हामी अहिले जिम्मेदार, अहिले हामी जिम्मेदार ढङ्गले
यो समस्या पैदा हुँदो रहेछ कि यसलाई चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ यो विषयमा।
यसो गरौँ, अब तपाईँहरूले राख्नुभएको मतलाई हामी सम्मान गर्छौँ। यो बैठकलाई सौहार्दपूर्ण ढङ्गले अगाडि बढाउन, सफल बनाउन हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका र योगदान रहनुपर्छ, रहनेछ भन्ने विश्वास व्यक्त गर्दै अब आफ्नो मत पनि राखौँ। अब विषयको छलफल पनि गरौँ र म तपाईँ 15 नम्बर मा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कार्यपालिका अन्तर्गतको विधायन मसौदा समिति गठन सम्बन्धमा प्रदेश नम्बर 1 प्रदेश सरकारबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्थापन गर्न बनेको ऐन 2075 को दफा 22 मा व्यवस्था भए अनुसार यस उपमहानगरपालिकालाई आवश्यक विभिन्न ऐन नियम कानुनहरूको मसौदा तयार गरी पेश गर्नका लागि तपसिल अनुसारको कानुन तर्जुमा मसौदा समिति गठन गर्न तपसिल अनुसारको नाम यहाँ प्रस्ताव गर्न चाहन्छु। ऐन अन्तर्गत एकजना संयोजक रहनुहुनेछ। संयोजकमा नगर प्रमुख यहाँ प्रस्ताव गर्दैछु है म तपाईँलाई। सदस्यहरूमा लोकेन्द्र राई, दिनेश गजमेर, देविका तामाङ, लोकेन्द्र, देविका देवी तामाङ, मनिष विष्ट, रिता सुन्दास, शरद रत्न पार्थिव र उषा लिम्बू। र सदस्य सचिवमा प्रशासन महाशाखा प्रमुख, नगरसभा कार्यपालिका सदस्य र नगरसभा सदस्यहरू भित्रबाट मध्येबाट भन्ने प्रस्ताव तपाईँहरूलाई गरेँ।
होइन, अलिकति हामी बैठक बाहिर गयौँ कि जस्तो लाग्दैछ। हामी नियम कानुनले हेरेर बस्छौँ अनि प्रस्ताव गर्नु एजेन्डाको विषय पनि उपमेयरजीले उठाउनुहुन्छ अनि नाम पनि उहाँले पल्लो भनिदिइहाल्नुहुन्छ। बरु यसो गर्नु, हामीलाई इमेलबाट पठाइदिनु, त्यहीबाट पाइदिनु। कमसेकम त्यो हाम्रो हक र अधिकार यो भाव चाहिँ गर्ने नाम नभनिदिनु न।
फेरि नाम भनौँ न एकपल्ट।
सुन न यसो है, अध्यक्षज्यूले अहिले अध्यक्षज्यूले भनेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण, म गम्भीर रूपमा लिन्छु।
गम्भीर भन्दाखेरि नेगेटिभ गम्भीर होइन है, महत्त्वपूर्ण कुरा छ। तर के भन्दाखेरि आधारित भएर छलफल गर्दाखेरि निष्कर्षमा पुगिन्छ। सबैले प्रस्ताव गर्न थाल्ने हो, सबैले कुरा राख्न थाल्ने हो भने त्यो एउटा निष्कर्ष निकाल्न गाह्रो हुन्छ कि भनेर हामीले प्रस्तावको रूपमा राखेको मात्रै। त्यसले गर्दाखेरि अब कि प्रस्ताव कसले राख्ने भन्दाखेरि हामीले नै राख्ने होला, यता माथिबाटै राख्ने होला, अनि त्यहाँ आधारित भएर छलफल गर्ने होला। अब प्रस्ताव तपाईँहरू गर्नुहोस् भनेर तपाईँहरू सबैलाई प्रस्ताव सोध्दै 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 प्रस्ताव भेला गर्दा त निष्कर्ष निक्लँदैन। त्यसले गर्दाखेरि यो त प्रक्रियामै हो, यसलाई अन्यथा नलिदिनु होला। यो प्रस्ताव निर्णय होइन। फेरि यति कुरा म राख्न चाहन्छु।
यसलाई अर्को बैठकमा लैजाउँ।
नगर प्रमुखलाई संयोजक प्रस्ताव। अब लोकेन्द्र राई, दिनेश गजमेर, देवी तामाङ, मनिष विष्ट, रिता सुन्दास, शरदरत्न पार्थिव र उषा लिम्बू।
बिस्तारै पढ्नु नै हो तपाईँ फेरि कहाँ।
यसलाई पास गरिदिनुको निम्ति म अनुरोध गर्दछु।
होइन, यसलाई अर्को बैठकमा। अहिले
केमा
14 र 6 कुनै पनि समिति।
14 र 6 ए स्वतन्त्रलाई अर्को पार्टीलाई
सम्बोधनै गरेन क्या।
अनि तपाईँहरूको संसदीय दलमा हुन्छ नि कुरा हुँदैन, बिहान एकातिर हुन्छ अनि अहिले आएर यस्तो गर्नुहुन्छ। तर जहिले पनि यो त हुन्छ नि, हुनुहुन्छ त त्यही भएर साइडमा बसेको छु त खबर हुँदैन। यो संसदीय दलको हो नि त, पार्टीमा सल्लाह हुँदैन।
बैठकमा एउटा निर्णय
हाम्रो त एउटा बोलेपछि कोही बोल्दैन त। भन्नुहोस् त दाजु,
4 बजे आएर सहमति दिनुभयो
कि 10 बुझेर फेरि यता भएर
तपाईँले मलाई सोध्दैन।
हिजो रातभरि हामीले होमवर्क गरेर त्यत्रो नाम
हामीले
10 बुँदे आएको थियो फेरि।
के गर्नु, पास गरौँ?
अहिले होइन, हामीले होमवर्क गर्नुपर्छ। यो
यो विषयमा चाहिँ अहिले पास नगरौँ, हामी फेरि छलफल गर्छौँ। हामी छलफल गर्छौँ यो विषयमा चाहिँ पास
अब जहिले छलफलै हुँदै रहेछ। अब
ठिकै छ।
23 गते राखौँ यो विषयलाई।
ल, बिहानको कार्यपालिका
24 गते राख्नुपर्छ हौ। यो 23 गते, 24 गते।
अब स्थगित गर्ने भने यो एजेन्डा स्थगित, यो प्रस्ताव स्थगित।
ल ठिक छ।
23 गते।
23 गते नराख्नु नै छ। यो 24
बोलाउँ जस्तो लाग्यो।
23 गते पनि हुन्छ जस्तो लाग्यो।
थोरै समय मागे बोलाउँ जस्तो लाग्यो।
ल, अर्को एजेन्डा।
अर्को एजेन्डा जाउँ न अब।
त्यो एजेन्डाभन्दा अगाडि बोल्नु कि जस्तो लागेर समय मागेको, बोलाउँ जस्तो लाग्यो, समय मागेँ। बैठकमा आएको जस्तो लागेको छ अघि हलबाट फिर्दाखेरि, अहिले बस्दै जाँदाखेरि यो कमेडी सो जस्तो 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 देखिन्छ। मकसद के हो, उद्देश्य के कारणले? जस्तै साथीहरू को परे को परेन समिति भनेर भन्नुहुन्छ, हामी पनि त्यहाँनिर एउटा समिति बाहेक कुनै समिति भएन, कुनै पनि समिति भएन, एउटा समिति बाहेक कुनै पनि समिति भएन। त्यो समिति बस्नुपर्छ भन्ने मान्यताबाट आयो। यहाँ रहने त यहीँका साथीहरू रहने होला, वडा अध्यक्ष कार्यपालिका सदस्यहरू रहने होला, नगरसभा सदस्यहरू रहने होला, होइन? कसैलाई मेरो पोलिटिकली पार्टीबाट पुगेन भन्ने लागेको छ भने प्रस्ताव गर्दा हुन्छ, तर सबै प्रस्ताव चाहिँ तपाईँको साह्रो जाने भने तोर साथ के हो त स्पिड? चित्त किन बुझ्न नबुझेको हो त, होइन? अब हलमा चाहिँ आदि साथीहरूले चाहिँ प्रस्ताव भयो भयो चाहिँ पास गरौँ पास गरौँ भनेर ताली पड्किन्छ, अनि एकजनाले हुँदैन भन्नुहुन्छ। त्यसलाई कसरी माने जान्छ? भोलि चाहिँ मानौँ सबै सबै ताली पड्काउनु मैले उठेर हुँदैन भन्यो भने त्यसलाई चाहिँ हुँदैन भनेर माने जाने कि हुन्छ भनेर माने जाने? यसको यो हलको स्पिड चाहिँ के हो त? यसको चाहिँ 100% सर्वसम्मत विधि हो कि बहुमतीय विधि हो कि के हो? यसको चाहिँ यो कार्यपालिका चाहिँ सञ्चालनको विधि प्रक्रिया के हो त? एउटा चाहिँ प्रश्न म त्यहाँ राख्न चाहन्छु। अर्को कुरा के भन्दाखेरि उपमेयरज्यूले मेयरज्यूले ल्याएको चाहिँ प्रस्तावै होला जस्तो लाग्छ।
किसिम निर्णय गरेर ल्याउनु भएन होला। यहाँ चाहिँ परिमार्जित अघि चाहिँ विकास गरेर राख्नुभयो, साथीहरू राख्नुभयो, थप गढ गरेर लाने कुरामा चाहिँ तपाईँको काहीँ आपत्ति छैन। कोही साथीहरूलाई चाहिँ म पनि त्यो क्षेत्रको चाहिँ परे, मलाई चाहिँ बस्ने रहर छ अथवा अट्ने रहर छ भन्दाखेरि भन्दा भयो, कसैले साथीहरूको नाम लिएन भने आफू लिँदा पनि भयो, कहिलेकाहीँ अरू लिइदियोस् भन्ने लाग्छ मलाई, लिँदाखेरि आफू उठेर चाहिँ म पनि छु भन्दा पनि भयो। त्यसलाई चाहिँ काहीँ अप्ठ्यारो मान्नुपर्ने विषयवस्तु छैन। तर तपाईँको चाहिँ 23 गते नगरसभा छ होइन, 21 गते कार्यपालिका बैठक राखियो, अब कुरा मिलेन भने 22 गते वर्कआउट गर्ने भन्ने भयो, त्यो त्यसको लागि चाहिँ सल्लाह गरेर राखेको होला। अब अहिले फेरि चाहिँ 23 गते अघि चाहिँ के छलफल भने त्यो बजेट बाहेक अरू सबै कुरा थाती राखेर बजेट मात्रै छलफल गरौँ, लामो छलफल गरौँ भन्ने कुरा उठ्यो। अहिले एजेन्डा थपिँदै थपिँदै गयो। अनि भोलि चाहिँ फेरि नगरसभा जाने त्यत्तिकै प्रेसर हुन्छ होला, फेरि समय नपुगेको कुरा हुन्छ होला। अनि अब हामीले चाहिँ तपाईँको अलिक खुल्लै कुरा गरौँ, अब के नपुगेको भन्ने पनि कुरा गरौँ होइन। यो चाहिँ नि प्रमुख प्रशासकीय अधिकारी सरले चाहिँ के पनि भन्नु पर्यो, यो विधि के हो त होइन? नोट अफ डिसिसनको विधि हो कि होइन, तपाईँको चाहिँ नि बहुमतको विधि हो कि, त्यो विधि पनि भनिदिनु पऱ्यो। भोलि चाहिँ नि मत विभाजन हुँदाखेरि त यदि चाहिँ कार्यपालिकामा मत विभाजन भयो भने त्यसलाई चाहिँ कुन आधारले चाहिँ तपाईँको निर्णय चाहिँ तपाईँको पारित भएको मान्ने, त्यसका आधार के हुन् त, त्यो पनि त क्लियर हुनु पऱ्यो। अब भोलि चाहिँ मलाई सित नबोल्ने एउटा कुरो, अब मलाई चाहिँ सबै एजेन्डा मैले उठेर भोलि भोलि छलफल गर्छु, पर्सि आउँछु नि पर्सि आउँछु भन्दै भने मेरो बन्धुज्यूले चाहिँ त्यसलाई चाहिँ ठिक छ ठिक छ भन्ने कि नभन्ने, मेरो प्रश्न यहाँलाई छ। मेरो यो प्रश्न चाहिँ नि नेतृत्वकर्तालाई विशेष रूपमा छ। त्यसो भएर म यहाँलाई चाहिँ विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने कार्यपालिकालाई हामी भन्दाखेरि भन्ने गर्छौँ यो नगर सरकारको बढी हो, यो चाहिँ नि हाम्रो तल्लो सरकारको चाहिँ नि क्याबिनेट हो, यसको चाहिँ नि निर्णयले दूरगामी चाहिँ धरानको विकासमा धरान बनाउने कुरामा प्रभाव पार्छ, हामी धरान बनाउन आएको भन्छौँ। त्यो अनुसारको चाहिँ निर्णयमा सहभागिता र त्यो अनुसारको चाहिँ तपाईँको प्र्याक्टिस होस्। म चाहिँ नेतृत्वलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
त्यो ठिक कुरो उठाउनु भयो। बुँदामा निर्णय गरेका थियौँ र अहिले त हामीले अनुमोदन गर्यौँ। उपमेयर पोस्ट के गर्ने भन्दा मेयर कहाँ राख्नु आर्थिक अहिले मिल्दैन भनेर हामी बाहिर निक्ल्यौँ, यहाँबाट सबै निक्ल्यौँ। तर हामीले नीति तथा कार्यको फेल हुँदैन, गर्नु हुँदैन भनेर पास गरेको छु। त्यहाँ बाहिर गएपछि मैले बोलेको छु, हाम्रो तिनका अध्यक्षज्यूले बोल्नु भएको छ, नगर कार्यपालिका प्रवक्ताज्यूले पनि बोल्नु भएको छ। एउटा बुँदामा मिलेको छैन, भोलि बिहान मिलाउँछु। तर हाम्रो सिग्नेचरलाई उपस्थितिलाई जनाएर चार तिनवटा विषय थपियो नि त। त्यसो त प्रवक्ताले के बोल्नु भएको थियो र अहिले कुन नियम र विधि खोज्दै हुनुहुन्छ?
यसो गरौँ, अब के गरौँ भने नि
विधि किन छुट्याएन? प्रवक्ताले बोलेको हो कि होइन?
त्यो गाइडलाइन्सलाई फलो हामीले गर्नुपर्छ मेरो भनाइ। अर्को कुरा के छ भने अब यहाँनिर हाम्रो अध्यक्षज्यूहरूले भनिराख्नु भएको छ सहमतीय प्रणाली हो कि बहुमतीय प्रणाली हो भन्ने प्रश्न आयो होइन। लोकतन्त्रमा बहुमतीय प्रणालीमै जान्छ। यी विषयहरूमा पनि निर्णय गर्दाखेरि भोटिङ गरौँ, 51% होइन कुन कुरामा आउँछ त्यसलाई चाहिँ हाम्रो आजको निर्णय भनेर जान सकिन्छ। सहमतीय प्रणालीमा जान सकिएन भने, तर सहमतीय प्रणालीमा जान सकियो भने, सर्वसम्मतिबाट बन्न सक्यो भने त्यो सही हो, होइन भने 51%ले जे भन्छ त्यो चाहिँ निर्णय हो भन्ने चाहिँ व्यवस्था छ। यो बारेमा पनि त्यसै जान्छ। अब यहाँनिर हामीले सबैले सबै, अब मेरो चाहिँ स्पिरिट के छ भने अब फेरि अन्यथा होला, म त जो बस्दा पनि हुन्छ भन्छु है, जो बस्दा पनि हुन्छ। यो पानी मलाई जसले दिएर यहाँनिर राख्दा पनि हुन्छ, तर पानी आउनु पऱ्यो। अब्जेक्टिभ मान्छे हो म चाहिँ। अब तर त्यहाँनिर त्यति मात्रै भनेर नहोला, सायद के होला, अब तपाईँहरूको के छ सबैको मनभित्र त छिर्न सक्दिनँ म चाहिँ होइन। मलाई यहाँ पानी होइन गोरो मान्छेले दिन्छ कि कालो मान्छेले दिन्छ, छोरी मान्छेले आएर दिन्छ कि छोरा मान्छेले आएर दिन्छ भन्नेसँग मेरो त्यत्रो चासो छैन। जस पानी चाहिँ यहाँ लिएर आउनु पऱ्यो, यो चाहिँ कुरा हो मलाई चाहिँ। त्यसरी चाहिँ हामी जाने हो कि। तर हाम्रो चाहिँ कस्तो भइरहेछ भने फल्ना हुनुपर्ने, फल्ना हुनुपर्ने, अनि भएन ल फेरि यसलाई क्यान्सल गरौँ, यो गरौँ। अब त्यो पनि हाम्रै सल्लाह हो, सल्लाहले ठिक छ गरौँ भने गरौँ, हाँसो भने हाँसौँ होइन, ताली बजाउने भने बजाउँ, तर झगडा चाहिँ नगरौँ, मेरो आग्रह त्यो। 51%मा जाउँ, ल सुरु गर्नुहोस्। 51% के हो? 51%।
अझ यो विधान समिति, विधान कानुन मस्यौदा समिति भए हुनाले हामीसँग कानुनी शैक्षिक पृष्ठभूमि भएका सदस्यज्यूहरू हुनुहुन्छ भने अझ उहाँहरूलाई समेट्दा राम्रो हुन्थ्यो कि भन्ने पनि हो। यो तथ्य पनि बरु मनन गरौँ, खुलेरै छलफल गरौँ।
त्यसो अलिकति प्रजातन्त्रिक ढङ्गले किन भन्नुहुन्छ भने आखिर बहुमत जसको पुग्छ उसैले काम गर्ने हिसाबले जाँदाखेरि हजुरहरूले नाम लिनै परेन हो, कसैको नामहरू गर्नु परेन।
होइन, सहमतिबाट गरौँ भने अब प्रस्ताव गरेको कुरा हो, सहमति भएन भने सकेपछि
उहाँलाई बहुमत पुग्छ, त्यो तरिकाले बस्दा राम्रो नाम आयो भने
होइन, त्यसो पनि
फेरि पनि
कतिजनाको चाहिँ हामीले कमिटी गठन गर्ने, कतिजना सदस्य चाहिएको हामीलाई? यहाँ दिँदाखेरि संयोजक एकजना, तिनजना सदस्य, एउटा सदस्य सचिव छ। कि त तपाईँहरूले यो ल्याउँदाखेरि, प्रस्तावित ल्याउँदाखेरि तपाईँहरूले यतिजना नगरसभादेखि आउनु पऱ्यो सदस्य भन्नु पऱ्यो र यतिजना गाउँ यो कार्यपालिका सदस्यकोदेखि यतिजना भनेर तोकिदिनु पर्थ्यो। सङ्ख्या तोकिदिएको भए राम्रो हुन्थ्यो क्या। यहाँ चाहिँ ब्यालेन्सिङमा आएको छ 6जना नाम। खुलस्त रूपमा अन्त दुईजना एमाले आएको छ, दुईजना माओवादीको आएको छ, दुईजना काङ्ग्रेसको आएको छ, ब्यालेन्सिङमा आएको छ। यो त सेटिङमा आएको नाम हो, यो सेटिङमा आएको नाम हो नि त। यो त
होइन, यो उहाँले 10को अध्यक्षले बोल्नुभयो, यो सत्य कुरा हो। हामी बसेर नै छलफल गरेर नै बारम्बार पहिल्यैदेखि निर्वाचित भएदेखि जति पनि समिति बनायो बसेर भएको थियो। यो तपाईँहरूको प्रब्लम हो, हाम्रो प्रब्लम होइन यो।
सदस्य तिनजना दिएको छ, 6जना सदस्य छ, एकजना यो कुरा खुलस्त भनिदिनु पर्यो। मेयर उपमेयर साहबहरूले खुलस्त भनिदिनु पर्यो, सांसदीय दलको नेताहरूले खुलस्त रूपमा बाहिर ल्याइदिनु पर्यो।
तपाईँहरू आफै बोल्नुहुन्छ, मेरो कुरा सुन्नुहोस्, म राखेको कुरा क्या निकास दिनुपर्छ। नगर प्रमुखज्यू सुन्नु है त, उपप्रमुखज्यू निकास दिनुपर्छ, यसलाई गाँठो पारेर राखेर हुँदैन। यो विधायक समिति भनेको अत्यन्तै महत्त्वपूर्ण समिति हो। उहाँ ठ्याक्कै प्रमुख प्रशासकले भन्नुभयो चाहिँ यहाँ अलिकति कानुन विज्ञहरू भए अति राम्रो। हामी चाहिँ कुद्दैछौँ के भने सदस्य भए पनि अब पाउँछ भन्ने, यसले यति धेरै काम गर्नुपर्छ। उपमहानगरपालिकामा यहाँ चाहिने आवश्यक ऐन कानुन के के हो यसले ड्राफ्ट तयार गर्छ पहिला, अनि जाने हो नगरसभाले पछि पास गर्ने। यो त सिस्टम यहाँहरूले बुझ्नु भएको छ। त्यसो हुँदा यो पार्टीगत कुरा गर्नुभन्दा पनि यहाँ आएका 6जना नगर प्रमुख स्वतःस्फूर्त संयोजक रहने, अनि सदस्य सचिवको तलब अनुसारमा महाशाखा प्रमुख को रहने छँदैछ। अब यहाँ आएका नामहरूमा लोकेन्द्र राई हामी चिन्छौँ, 19को वडा सदस्य, उहाँले चिन्नु भएको थिएन है, उहाँ चाहिँ नि नगरसभा सदस्य लोकेन्द्र राई। अब अर्को यहाँ मैले उहाँले नाम दिएको मैले टिपेँ, दिनेश विक गजमेर कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ। अर्को चाहिँ नि देवी तामाङ भनेको 8 नम्बरको महिला वडा सदस्य। बुझ्नुभयो तपाईँहरूले यो को को कुन कुन पार्टीको आफै बुझ्नु होला। अब अर्को चाहिँ नि उषा लिम्बू वडा नम्बर 3 को सदस्य, कुन पार्टीको बुझिहाल्नु उहाँ। अब रह्यो कुरा शरदचन्द्र पार्थिव भनेको वास्तवमा यो उपमहानगरपालिकाको सम्पत्ति हो। उहाँ भनेको उहाँ अर्थ हिसाब लेखा समितिको एकदम दिग्गज व्यक्तित्व, उहाँ कुन पार्टीको बुझ्नु चिन्नु पनि पऱ्यो क्या। त्यस पछाडि आवश्यक व्यक्ति उहाँ भनेको। अब यो यसरी नाम आएछ मलाई थाहा पनि थिएन, यसो हेरेँ अहिले दोहोऱ्याएर पढ्दा। अर्को मनिष के भन्छ विष्ट, उहाँ चाहिँ म 17 नम्बर जस्तो लाग्यो है, 17 नम्बरको। त्यसो गर्दाखेरि यहाँ पार्टीभन्दा पनि काम गर्न सक्ने क्यापेबल मान्छे हो कि होइन यति बुझ्नुपर्छ क्या। काम दिने हो, हामीले काम लिएको हो। मेरो मान्छे पऱ्यो कि भनेर भन्दा मेरो मान्छे अघि उहाँले भन्नुभयो ठिक छ हामी जाउँ, 51 हामी 18 जना छौँ यहाँ, हामी चाहिँ 18 जनाको हिसाबमा प्रस्ताव आउँछ, यो नाम दिनुहोस् म यहाँ उठाएर भन्छु, ताली पड्केर सकिन्छ। यो त उहाँले भनिसक्नु, यो त बहुमतीय प्रणालीमा हामी अगाडि छौँ, प्रष्टै भन्नुपर्छ। यहाँ अरू साथीहरू यहाँ हुनुहुन्छ, ल, तर त्यसरी जानुपर्छ भने हामी एकछिन बाहिर निक्ल्यौँ, समय मागौँ उहाँलाई।
सहमति नजुटेको खण्डमा बहुमतीय प्रणालीमा जान्छ।
यहाँ कराएर बस्नुभन्दा समय मिलाउनु सक्नु चाहिँ सकौँ। अघि मैले भने यहाँ को कोलाई अलिकति विमति हुनसक्छ, हामीले हिजो प्र्याक्टिस गरिरहेको छौँ। त्यहाँ माग्दै अल्पसङ्ख्यक दलित भनेर भनिएको छ, यहाँ अलिक विवाद देखियो। यो अलिक सुकुम्बासीको समितिमा अलिक सुकुम्बासी विज्ञसँग सल्लाह पनि गरौँ, त्यो टाइम समय मागेको हो।
यहाँ चाहिँ विज्ञता चाहिन्छ, अनुभव चाहिन्छ। त्यस कारण भोलि भएर हामीले पनि त्यो उपल्लोसँग सल्लाह परामर्श गर्नुपर्छ। त्यस कारणले दुई दिन नहोस् भनेर मात्रै भन्ने हो, यहाँ कसैको मान्छे पर्नुपर्छ भन्ने होइन। त्यसले गर्दा उपमहानगरपालिकाको बन्ने समितिले काम गर्नुपर्छ, नाम मात्रै राखेर भयो त धरान बनाउन आएका छौँ हामी। त्यसले गर्दाखेरि लाइभ गइरहेछ यहाँ, हामी एकदम गजाङ र गुजुङ गर्दैछौँ, दुईवटा त गएको छ। त्यस कारणले मेरो कुरा चाहिँ के छ भने यी 7जना 6जना नाम यहाँ आएको छन्, ती 6जना आएका यो मेरो पार्टी त्यो पार्टी भन्दा पनि हामी यो क्याबिनेटको बैठक बसिरहेको छौँ। यो क्याबिनेटको बैठकमा बस्दाखेरि कि त हामी जाउँ 18जना साथीहरू जाउँ बाहिर, नाम दिउँ, 7का 7 6का 6 ल्याउनु, को को दिनुहोस् यहाँ। यहाँ कसरी टिप्नु मैले, यहाँ हामीले कसरी टिप्ने? त्यसले गर्दा यसमा अलिकति हामी एकदम इमान्दार प्रस्तुत भएर यो कार्यपालिका बैठकमा एजेन्डा वाइज छलफलमा जानुपर्छ। त्यसको निमित्त मैले फेरि पनि अनुरोध गरेँ, यो प्रस्तावित नामहरू मलाई लाग्छ त्यति चाहिँ लुज देखिँदैन कि जस्तो मैले ठानेको छु। यदि होइन भने यसलाई लिङ्गरिङ नगरौँ। चाहिँ नि पर्सि बिहानको चाहिँ दुईवटा कुरा हुन्, अब हेर्दै जाँदा कुन कुन छन्, समय सकिसकेको छ। यसलाई कि त हाम्रो साथीहरू सल्लाह गरौँ। मेयर साहबले यति कुरा
अनुमोदन गर्नु जतिले न त
सुन्नुहोस्, तपाईँहरूले एउटा कुरा अघि यहाँ हाम्रो प्रवीणले पनि कुरा उठायो कि तपाईँहरूले समिति बनाउनुभन्दा यहाँ प्रस्ताव ल्याउनुभन्दा अगाडि तयारी पारेको कुरोलाई हामी कसरी मान्छौँ? एउटा कुरो तपाईँहरूले सबै रेडीमा ताली बजाउनु मात्रै आएको भने हामी छोडिदिन्छौँ, म चाहिँ छोडिदिन्छु।
अनि यसमा चाहिँ मलाई आपत्ति नगर्नु,
हामीलाई कुनै पनि जानकारी हामीसँग जानकारी छैन यो विषयमा।
सहमति छैन,
समितिहरू बनाउँदाखेरि को कसको नाम प्रस्ताव भएको छ त्यो अगाडि हामीलाई जानकारी दिनु।
अध्यक्षज्यू, हामीले सहमति खोजौँ, सहमति मिलेन होइन, सहमति मिलेन भने चाहिँ के गर्ने त?
त्यो खालको हामी
बाध्य बसिराख्ने
आफै आफै गर्नु,
सार्नु पर्सेले गर्नु,
हामी
सार्नु पर्छ।
यस्तो हुन्छ कि अब
कति
जानकारी दिनुपर्छ।
पद्धति पनि बुझाउन भन्ने मलाई लाग्छ। बैठकमा कसै एकजनाले प्रस्ताव ल्याएन भने लु को कसको नाम दिनुहोस् भन्ने कुरा गर्दाखेरि त त्यो आउन गाह्रो पर्छ। त्यसको सहजीकरण मात्रै उहाँले गरिदिनु भएको हो उपमेयरज्यूले। यी नामहरूमा आपत्ति छ भने यो नाममा आपत्ति छ भनेर अनि त्यो भनिसकेपछि अर्को कोही इच्छुक हुनुहुन्छ भने त्यो मान्छेलाई पठाउनु।
होइन, सहजीकरण गर्दाखेरि आउनुभन्दा अगाडि त सल्लाह त भएको रहेछ नि त तपाईँहरूको सल्लाह नभइकन कसरी आयो त एकैचोटि नामहरू प्रस्ताव?
त्यसरी जाउँ न, प्रस्तावको लागि नाम ल्याएको मात्रै हो।
बनाउनु पर्ने कतिजना सदस्य मेयर साहब? बनाउनु पर्ने सदस्य कतिजना?
कमसेकम भन्नुपर्छ नि हामीलाई।
अघिल्लोचोटि 9जना थियो, अघिल्लोचोटि होइन, अघिल्लोचोटि 9जना थियो।
त्यसो गरौँ, त्यसलाई 23 गते नै गरौँ त।
होइन, 23 गते नगरौँ। कोही साथीहरू इच्छुक हुनुहुन्छ भने म मेरो नाम फिर्ता लिन्छु।
होइन, इच्छुक होइन।
यस्तो
यहाँनिर यस्तो
यो नाम
उहाँ बाहेक त यो मान्छे कोही छैन यहाँनिर नि। त्यो त उहाँलाई त यो त नाम प्रस्तावित गर्नुभएको उहाँले होइन, उहाँले कसरी भन्नुहुन्छ त यो बस्दिनँ भनेर? अहिले
यी त जानकारी गराएको छ, यो जानकारी गराइसकेपछि
यस्तो छ, उहाँले जुन हाम्रो दिनेश सरले के भनिराख्नु भएको छ भने यदि कोही मेरो बदलामा बस्न चाहनुहुन्छ भने बाहिर निस्किनु, तर यो चाहिँ नि के अरे गरेर निर्णय गरेर अगाडि बढौँ भन्ने तपाईँको भनाइ होइन त?
कसैलाई इच्छा छ भने उहाँले आफ्नो नाम राख्दा पनि भयो, टिम बढाउँदा पनि भयो होइन, तर त्यो चाहिँ यतिजनाको नाममा यसरी
कतिजनाको समिति हुनुपर्ने
यो त हामी आफैले बनाउने हो नि त, यो त यहाँ बनाउने
अब त हिजो सजिलो हुन्थ्यो, यतिजनाको बनाउने सदस्य
यहाँ तपाईँबाट एकदम प्रत्येकजनाले भन्नुभयो, नोटा पछि लेख्ने भन्नुभयो, तर म एउटा नेकपा एमाले भएकोले हामीले हिजो समिति गठन गर्दा सबै एमाले लान्थ्यौँ नि, हामीले सहमति गरेनौँ र प्रवक्ता राख्दा हामीले सहमति गरेनौँ। जब 6जना हुनुहुन्छ माओवादी साथीहरू, एकजना जिल्ला जानुभयो, हामीले के मेरो भाग भन्यौँ? अनि अहिले पद्धतिको कुरा उठाउनु
म अलिकति राखेँ, फेरि तपाईँलाई म अनुरोध गरेँ, हामी कार्यपालिकाको बैठकमा छौँ। अहिले हामीलाई धरानका आम जनसमुदायले हेरिराख्नु भएको छ। हामीले हाम्रो सबै कुराहरू यही मार्फत गइरहेको छ, लुकाएका छैनौँ। म तपाईँहरूलाई फेरि पनि के भन्छु भन्दाखेरि हामी आवेश र उत्तेजनामा नजाउँ, हामी इगोमा नजाउँ।
हाम्रा इगोहरू छन् भने म्यानेज गरौँ, आवेश र उत्तेजना आएछ भने त्यसलाई अलिक विवेकले नियन्त्रण गरौँ। हामीले गर्ने निर्णयहरू धराने जनताका पक्षमा हुन् र हुन् र यो अहिले हामीलाई जनताले दिएको म्यान्डेटको आधारमा आएका प्रतिनिधिहरूको सबैको भावना यहाँ जोडौँ भन्ने हाम्रो कुरा हो। यसो गर्दाखेरि निर्णय प्रक्रियामा हामी सहभागी हुँदै गर्दाखेरि कसलाई मन परेको आधारमा, कसलाई मन नपरेको आधारमा, कसलाई पार्टीको आँखाबाट, कसलाई स्वतन्त्र आँखाबाट हेर्ने नजर हामीले त्यसलाई
म मिटिङमा छु बराबर, भरे कुरा आउनु न। म मिटिङमा छु बराबर, भरे
खारेज गरौँ। र हामी सबै अहिले हामी धरानको बारेमा सोच्दैछौँ, धरानी जनताको बारेमा सोच्दैछौँ भनेपछि हामी अहिले यहाँ धेरै विवादित गर्नुपर्ने विषय छँदा पनि छैन।
म मिटिङमा छु, नआउनु भन्दैछु तपाईँलाई।
अघि यहाँ भन्दै हुनुहुन्छ बजेटसँगको सम्बन्धित विषयवस्तु, तपाईँहरूले भन्नुभयो स्थगित, तपाईँ सुकुम्बासीमा चाहिँ छनौट गर्ने दुईजना सदस्यहरूको प्रस्ताव गरियो, त्यो पनि स्थगित। अब फेरि यो पनि हामी तपाईँलाई प्रस्ताव गर्दैछौँ, सबै स्थगित भए स्थगितै स्थगित बैठक हुनसक्छ त? हामी अन्तहीन स्थगितको चाहिँ चक्रव्यूहमा फसेर हामी धरान र धरानी जनतालाई निष्कर्ष दिन सक्छौँ। हामी निकास दिन आएको कि चाहिँ समस्या खडा गर्न आएको त भन्दा निकास दिन आएको हो नि त। यहाँ जनताका समस्याहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। हाम्रो बरगद पुतली भ्याएसम्मको ऐन कानुन नीति नियमित रहेर भनेर आएको हो नि त। त्यसले गर्दाखेरि हामी सबैका सीमा र कमजोरीहरू छन्, त्यो सीमा र कमजोरीलाई आत्मसात गर्दै स्वीकार्दै बाँकी हामीले यो कार्यपालिका बैठकलाई ऐन नियम विधिभित्र बसेर यसलाई सम्पन्न गरौँ। यसो गर्दै गर्दाखेरि हामी सर्वसहमतीय सहमतिको विधिबाट अगाडि बढ्दाखेरि नै जनताको म्यान्डेटलाई म्यानेज गर्न सक्छौँ। किनभने दलगत हिसाबले त पनि आइएको छ, स्वतन्त्र हिसाबले आइएको छ, त्यो सबै भावना जोडेर अगाडि बढेपछि राम्रो हुन्छ। होइन भने एउटा मात्र अघि बढ्ने वा मेयर साहब मात्र अघि बढ्ने या उपमेयर मात्र अघि बढ्ने वा यहाँ धेरै मत के अरे धेरै कार्यपालिका सदस्य भएका दल मात्र अगाडि बढ्ने भन्नेतिरबाट गयो भने समस्या हुन्छ भनेर हामीले सहमतिको प्रक्रियाबाट अगाडि बढेकै हो, अहिलेसम्म बढेकै हो। अघि चाहिँ अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, फेरि पनि हामी के भन्दैछौँ भन्दाखेरि हामी मिलेर सहमति गरेर अगाडि बढ्ने हामी यही चाहन्छौँ। मेयर साहब पनि यही चाहनुहुन्छ, म पनि यही चाहन्छु, हाम्रो टिम पनि यही चाहन्छ। तर यो सहमति नगरेर बहुमतै गरौँ, अब यही लागू गरौँ भनेर कोही सदस्य लाग्नुहुन्छ भने हामीले भन्नु केही छैन। यो आम धरानवासी जनसमुदायले थाहा पाउने कुरो हो, जान्ने कुरा हो, होइन? अब मेरो निर्णय कार्यान्वयन गराउनलाई म यसो गर्छु भनेर कोही लाग्नुहुन्छ भने त्यो तपाईँको कुरा हो। तर हामी के भन्छौँ भन्दाखेरि अहिलेको जिम्मेदार नेतृत्वले सहमतिको विधिबाट अगाडि बढ्यो भने मात्रै थुप्रै राम्रा निष्कर्ष निकाल्न सकिन्छ भनेर हामी आइरहेका छौँ। र अर्को कुरो प्रस्ताव, हामी बैठक यहाँ लेख्दाखेरि यो प्रस्ताव नि सबै हामीले जे जे गरेका छौँ प्रस्ताव हो। कुनै पनि विषयहरूलाई चाहिँ हामी प्रस्ताव एजेन्डा बनाउँछौँ अनि सम्बन्धित ठाउँबाट प्रस्ताव तयार गर्छौँ, त्यो प्रस्ताव उप छलफल हुन्छ, त्यो प्रस्तावहरू सबै हुबहु पारित हुन्छ भन्ने छैन। तपाईँहरूको राय सल्लाह सुझाव अनुसार त्यो चाहिँ परिमार्जन सहित पारित हुने हो, त्यो निर्णय निर्णार्थ अगाडि जाने हो। तर अघि यहाँ भन्नुभयो अब यहाँ हामी यतिका छौँ कार्यपालिका सदस्य, प्रस्ताव कसले ल्याउने त? ल अहिले तपाईँले अघि भन्नुभयो हामीले चाहिँ नि यहाँनिर चाहिँ नि नाम मैले तपाईँहरूको माझ प्रस्तावको रूपमा पढेँ, त्यो प्रस्तावको नाम पढ्ने प्रस्ताव तपाईँलाई राख्दाखेरि तपाईँहरू सबैले पालै पालो आफ्नो आफ्नो प्रस्ताव राख्ने त होइन नि। त्यो प्रस्ताव राखिसकेपछि त्यो प्रस्ताव छलफल गरौँ न, यो नामसँग मेरो विमति, यो नामसँग मेरो चाहिँ असहमति, यो चाहिँ म हुनु पर्यो भनेर तपाईँ राख्नु न। वा तपाईँहरू कोही प्रस्ताव राख्ने नियमित बैठकको प्रस्ताव तपाईँ राख्नुहुन्छ त, तपाईँले राखेको प्रस्ताव त्यसो गर्ने भने त्यो हुन्छ त विधि भन्दा हुँदैन। हेर्नुहोस् त्यसले त भद्रगोल हुन्छ, एउटा सेटमा ल्याउन हामीले यो गर्न खोजेको हो। र फेरि पनि म कार्यपालिका सदस्यज्यूहरूलाई म के भन्छु भन्दाखेरि हामी जिम्मेदार बनाउँ। हामी 23 गतेको नगरसभा गर्दैछौँ, 23 गते नगरसभाबाट हामी चाहिँ हाम्रो बजेट अनुमोदन गर्ने तयारीमा छौँ। त्यो तयारीको बैठक हो यो। अहिले हामी यो चाहिँ विधान समिति निर्माण गर्दैछौँ। विधान समितिले चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरो अघि चाहिँ 15 वडा अध्यक्षज्यूले विषयवस्तु राख्नुभयो। हामीले भनेको यसको गम्भीरताका कुराहरू, हामीले नगरका ऐन कानुनहरू, विधानहरू, विधिहरू बनाउनु पर्नेछ। त्यो विधि बनाउनको निम्ति त्यो कुरालाई कम्तीमा अनुमोदन गराएर हामी अगाडि बढ्यौँ भने नगरसभाबाट चाहिँ एउटा विधान समिति त्यो बन्छ। त्यो सहित मिल्यो भने चाहिँ हामीले यहाँ रहेका कानुनी अडचनहरू छन्, स्थानीय कानुन बनाएर कतिपय कुराहरूको जवाब दिनु छ हामीले, त्यो जवाब दिनको निम्ति पनि अब हामीले कानुनहरू बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि यसको कति महत्त्व छ भन्ने कुरो तपाईँहरू हामीले बुझेका छौँ। यति बुझ्दा बुझ्दै यस्ता विषयहरूमा हामी किन पक्ष विपक्ष, किन मत विभाजन, मत विभाजनको कुरै होइन, सहमतिमा जाँदा के बिग्रिन्छ? यो अल्पमत बहुमत गर्ने प्रश्नै होइन मेरो कुरो। र अर्को कुरो छलफल कोसँग भयो कोसँग भएन होइन, मैले पनि सकेसम्म एउटा जिम्मा मेयर साहबले भन्नु एउटा जिम्मा दिनुभएको छ, समन्वय र सहजीकरण गर्ने जिम्मा दिनुभएको छ। त्यो जिम्मेदारी पुरा गर्न अहोरात्र खटेकै हो त। तपाईँहरूलाई भेटेको छ, ढोकी भेटेको छ, कुरा गरेको छ, अरू धेरै कुरा नगरौँ म। र अझै पनि आएर साथीहरूले चाहिँ अब यो परिस्थितिलाई सहज बनाऊ भन्ने आग्रह गर्दै हिँड्दाखेरि परिस्थितिको बारेमा चाहिँ अब हामीले आग्रह गर्ने मात्रै हो, योभन्दा अर्को कुनै विकल्प छैन। अघि मेयर साहबले भन्नुभयो अब यो चाहिँ 51% भोट जसको हुन्छ त्यसकै कुरा जान्छ, यहाँ प्रस्ताव आउँछ, पारित हुन्छ, आउँदैन, अर्को हुन्छ। हामी त्यो चाहँदैनौँ। हामीहरू बाध्यता अन्तिम स्थिति हामी त्यो पनि हो गर्नु चल्नु त पर्छ। हेर्नुहोस्, हामी त्यो बाटो त्यो परिस्थितिमा जान चाहिरहेका छैनौँ। नगरको नेतृत्व चाहिँ हेर्नुहोस्, अब कार्यपालिका सदस्यहरूको के छ भावना व्यक्तिगत हिसाबले तपाईँहरूको कुरा रह्यो, तर तपाईँहरू पनि यहाँनिर मत विभाजन गरेर हो र होइन भनेर गरेर जाउँ भन्ने मत सायद मलाई यहाँ कोही सदस्यज्यूहरूको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा त्यो हिसाबबाट नजाउँ। म फेरि पनि आग्रह गर्छु, अनुरोध गर्छु। हामीले अघि एउटा त्यो बजेटसँग सम्बन्धित प्रश्न थियो, अलि धेरै लामो छलफल गर्नै बाँकी छ। हामी पनि छलफलमै छौँ। बिहान 7 बजी उठेदेखि बेलुकी 12 बजीसम्म यहीँ नगरपालिका यहीँ बसिरहेछौँ। सबै फाइल वडाहरूलाई चाहिँ फोन गरी गरी मागी मागी पल्ट पल्ट हेरिरहेका छौँ। त्यो जनताप्रति जिम्मेदारी बोध गरेको हामीले हेर्नुहोस्, तपाईँहरूले पनि जनताप्रति जिम्मेदारी बोध गरेर वडाका सबै ब्रेकडाउनहरू पठाइराख्नु भएको छ, अध्ययन गरिरहेका छौँ। त्यसको निष्कर्ष अझै निकाल्न बाँकी छ, निक्लिन्छ भन्ने हामीलाई विश्वास छ, भरोसा छ। त्यसले गर्दा यो परिस्थिति बन्दै आइरहेको बेला अझै यसलाई थप परिपक्व बनाएर, परिस्थिति परिपक्व बनाएर जनतालाई राम्रो रिजल्ट दिउँ न, त्यति आग्रह गर्न चाहन्छौँ हामी। र म अहिले फेरि पनि के भन्छु भन्दाखेरि यो कार्यपालिकाको बैठक हामी जो बसिरहेका छौँ, यो बैठकको मूल मकसद र उद्देश्य भनेको हामी अब बन्ने योजनाहरू परिपक्व बनाउँदै जाउँ, सहमतिको आधारबाट जाउँ र 23 गते पनि सहमतिबाटै अनुमोदन गरौँ भन्ने स्पिडका साथ अगाडि बढ्दैछौँ। तर यसले त त्यति अहिलेको जो स्थिति छ यसले के सङ्केत गर्दैछ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो सङ्केतले चाहिँ के गर्छ भन्दा सहमति माग्दै गरेको परिस्थितिलाई चाहिँ यसले कतै भन्ने प्रश्न उठेको छ। म फेरि पनि मान्यज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई के भन्छु भन्दाखेरि 23 गते हामीले चाहिँ नगरसभा सम्पन्न गराउने महत्त्वपूर्ण जिम्मेदारी हामीले चाहिँ लिएका छौँ। त्यो जिम्मेदारी बोध गरेर हामी सबै कुराहरू सहमति र सहकार्यबाट अगाडि बढ्ने एउटा वातावरण बनाउँ म यो आग्रह गर्न चाहन्छु। र थपहरू केही छ भने साथीहरूको सुझाव राखौँ र अरू धेरै अनावश्यक विषयभन्दा बाहिर चाहिँ नजाउँ, म यति कुरा राख्न चाहन्छु।
यसमै नि यसलाई खास भन्यो भने हामी नगरसभा कसरी सक्ने, बजेट कसरी पास गर्ने भन्नेतर्फ उन्मुख छौँ। यसलाई पनि गर्नु त कार्यपालिकाले गर्ने नै हो। आज यति लामो चाहिँ नि गजामुजुङ गर्नुभन्दा पनि पर्सिलाई सौहार्दपूर्ण छलफल गरेर, पर्सि यो कमसेकम लामो जाँदैन, छलफल गरेर आउने गरी पर्सिलाई चाहिँ नि निर्णय गर्नको निमित्त मैले आग्रह गरेँ यति, किनभने यो रात पर्न सक्छ। यतिकै गरेर हामी यत्रो मिलेर आइरहेछौँ, छलफलमा सहभागी छौँ। अहिले फेरि 51% बहुमत यो मतमा नजाउँ। त्यसको निमित्त मैले चाहिँ यसमा यो विषयमा छलफल गर्नको निमित्त 2 दिन टाइम दिउँ, ठुलो कुरो केही पनि छैन। पर्सि बिहान सँगसँगै सक्ने गरी मैले यति नगर प्रमुखज्यूलाई अनुरोध गरेँ।
मेयर साहब, हामीले नि एउटा के बुझ्नु भने मेरो टिम तेरो टिम 51 49 यो कुरो होइन।
होइन, अब एउटा प्रश्न
मेरो कुरा राखिदिनु पहिला, अनि हजुरले जवाब दिनु।
सुन्नु तपाईँहरूले प्रश्न गरिसकेपछि मैले उत्तर नदिनु उत्तर दिँदाखेरि मेरो उत्तर चाहिँ के हुन्छ भने सुरुमा हामी सहमतिमै जान्छौँ, सहमतिमा भएन भने के गर्ने त?
होइन, यो मान्यो। होइन, म हिजो 51% जाने भएको भए हामीले समितिमा किन आउनु सबै
अब अड्काइराख्छौँ त एक वर्ष। जान्छ भने
वितर्क नगर्नु।
हामीले के खोजेको भने धरान नगर बनाउनको लागि मेयरलाई
सोह्रमा धेरै धेरै लामो पनि भयो, अब धेरै अरू पनि त्यस्तै होला होइन। 16 नम्बरमा चाहिँ अलिकति जाउँ कि जस्तो लागेको थियो। यसमा सानो म तपाईँको राय मात्रै लिन्छु, त्यस पछाडि 17, 18, 19 चाहिँ हामी फेरि अर्को बैठकमा, तर यो पर्सिकोमा चाहिँ होइन है।